भिडियो बनाउने, कुराकानी गर्ने सोचाइ थियो साथीभाइ सबैजना बसेर, अब भएन त्यस्तो। केटाहरू आफ्नो आफ्नो काममा बिजी हुन थाल्यो, आफ्नो आफ्नै लाइफ छ, आफ्नो आफ्नै ड्युटिज छ। सो एक्लै भए ठिकै छ, पछि पछि हाम्रो पनि च्यानल चल्छ होला नि त होइन, केटाहरू अनि कुरा गर्नलाई आउन खोज्छ होला नि त पछि होइन। सो सबैजनालाई welcome, जो पनि हेर्न आउनुभएको छ, जसले ठ्याक्क यो भिडियो, जसले भिडियो ठिक्क क्लिक गरेर हेर्नुभयो, सबैजनालाई welcome, नमस्ते। नमस्ते नगरे पनि नमस्ते होइन। खासमा यो भिडियो चाहिँ मैले केटाहरूसँग बसेर गर्न खोजिरहेको थिएँ, तर भएन, सायद मिलेन भनौँ न, जुडेन। त्यही अब ठिक्क सेप्टेम्बर लाग्यो नि त, अनि अगस्तदेखि नै प्लान बनाइरहेको थियो, अनि तर भएन। हुँदा हुँदा अब सेप्टेम्बर पनि सकिन लागिसक्यो, डेटहरू पनि आइसक्यो, एक्सिडेन्टको डेट पनि होइन। त्यही भएर मैले चाहिँ ल एक्लै भए पनि बनाइदिउँ न भनेर बनाएको होइन। कुराहरू मेमोरीको लागि पनि हो, आफूले पछि हेर्दा सुन्दा पनि अँ यस्तो गरेको थियो है भन्ने भन्नुको लागि पनि हो। सो त्यही सेप्टेम्बरकै बारेमा कुरा गर्नको लागि भनौँ न, मलाई क्या सेप्टेम्बर मनै पर्दैन कि एक हिसाबले भन्ने हो भने के अरे होला, अब कति मान्छेलाई मनपर्छ होला, मतलब कतिलाई अब त्यस्तो कुराहरू त्यो गर्न मन लाग्दैन होला होइन। तर मैले चाहिँ अगस्तको एन्डिङतिर मैले यसो विचार गर्दै जाँदाखेरि सेप्टेम्बर चाहिँ मेरो लागि वर्स्ट गएको रहेछ क्या, 2018देखि भनौँ न। क्याटी कस्तो बिरामी भइरहेको छु कि यही आजभोलि फेरि सन्चो छैन, त्यही पनि ल ठिकै छ नि त भनेर ट्राई गरेको होइन। यसको ब्राइटनेस अलिकति बढाइदिन्छ, अलिक राम्रो आउँछ कि लाइट आउँछ कि भनेर। अनि सेप्टेम्बरमा ठ्याक्कै मैले सम्झेँ कि अब सबै कुराहरू जोड्दै गएको, तिन चारवटा कुराहरू सेप्टेम्बरमा जोड्यो। अनि अँ है, अनि ठिक्क मेरो एक्सिडेन्ट भएको नि 2018 सेप्टेम्बरको 20-21मा हो नि त। अनि त्यही भएर सेप्टेम्बर चाहिँ यो रहेछ ल, एक्सिडेन्टको डेट नजिक हुँदै गर्दाखेरि गरिदिउँ न त भन्ने हिसाबले मैले टपिक मलाई मनमा लागेको कुराहरू मैले लेखेर पनि राखेको छु कति कुराहरू, तर भिडियो बनाउँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ कि युट्युबलाई पनि अलिकति रिभाइभ टाइपको दिनु पऱ्यो भनेर हो। साथीहरू भएको भए कुरा गर्दै रमाइलो गर्दै मस्ती गर्दै गर्नुहुन्थ्यो, कोही पनि भएन। मन दुखाएको छैन, चित्त दुखाएको पनि छैन, ठिकै छ, यस्तै हो होइन। यो किन किन अफ भइरहेको छ क्या बार बार, युट्युब पनि अफ हुन्छ के हो, अचम्म लाग्छ। अनि त्यही कुरा गरौँ है त। अब एक्सिडेन्ट भयो मेरो 18मा होइन, सेप्टेम्बरमा। त्यसपछिको एक दुईवटा घटना पनि सेप्टेम्बरमै घट्यो। कुनै घटनाहरू त भर्खर भर्खर 23मा मात्रै घट्यो, 18मा घट्यो, 20मा घट्यो, त्यसपछि 23मा घट्यो। त्योभन्दा अगाडिको चाहिँ मलाई याद आएन मलाई। अनि यो हाम्रो जुन अहिले रेस्टुरेन्ट गरिरहेको छु, अब गर्न त वैशाखदेखि नै गरेको, रेनोभेट गरेर ठ्याक्कै अब सेप्टेम्बरमै स्टार्ट हुन्छ कि। अब सेप्टेम्बरलाई स्किप गरेर त्योभन्दा पछि गर्न पनि नमिल्ने, त्योभन्दा अगाडि गर्ने सोचाइ थियो मैले। अगस्तको 18 तारिकमै 12 दिन छ, 12 दिनमा भ्याइदिउँ भनेर सबैलाई भनेको, तर त्यस्तो भएन। त्यस्तो नभइसकेपछि अब सेप्टेम्बर आज 18, एक महिना भइसक्यो के हो म पोखराबाट आएको, त्यस्तो भयो। अनि त्यो हुनाले सेप्टेम्बर मलाई मन नपर्ने पनि रहेछ। बिरामी पनि भएँ अहिले पनि। खास अब यस्तो बिरामीहरूलाई त भन्न मिल्दैन, तर जस ठुल्ठुलो ऊहरू नै भइरहेछ कि सेप्टेम्बरमा। यो महिनालाई सम्झिनको लागि मैले यो महिना जाओस् भन्नको लागि होइन, यो भिडियो बनाउन खोजेको हो। खासमा छ एक्सिडेन्ट बाहेक पनि अरू अरू घटनाहरू छ होइन। अरू घटनाहरू चाहिँ अहिले नभनिहालौँ मलाई जस्तो लाग्यो। अब पब्लिकली भन्न अलिकति झ्याउझ्याउ हुने भयो, तर छ जसले चाहिँ मलाई भनौँ एक्सिडेन्ट भयो त्यो बेला चाहिँ अब त्यो नै ठुलो कुरा थियो नि त होइन। तर पछि त्योभन्दा पनि खतरा खतरा घटनाहरू घट्यो कि लाइफमा। सेप्टेम्बरमा एकदमै डेन्जर डेन्जर घटनाहरू घट्यो। कुनै कुनै घटनाहरू त यस्तो पनि थियो कि सायद 18को सेप्टेम्बरमा म नबचेको भए चाहिँ हुन्थ्यो जस्तो पनि लाग्यो। म कस्तो टाइमबाट सफर गरेँ नि त, अब एक्लै आफूलाई मात्रै थाहा छ होइन। कति कुराहरू भन्न मिल्दैन, भन्न सक्दैन, कति कुराहरू चाहेर भन्न पनि आउँदैन। तर के भन्दाखेरि त्यो अलिकति वर्स्ट नै थियो कि कति ठाउँमा मैले सोचिरहेको थिएँ कि मैले सोच्थेँ कि पछि अब यस्तो लाग्थ्यो नि त होइन, केही न केही राम्रै हुनको लागि होला नि त बचेको, अथवा एक्सिडेन्ट यस्तो थियो कि एक इन्चको तलमाथिले अथवा एक सेकेन्डको तलमाथि टाइमिङ यस्तो राम्रो मिलेको थियो कि होइन, त्यो मेसिन र मेरो ठ्याक्कै हात परेपछि बडी बचेर ठिक्क खुट्टा परेको थियो नि त। मलाई बचाएको थियो कुनै न कुनै इनर्जीले, अथवा भनौँ भगवान् होइन, त्यो आफ्नो आफ्नो ऊ। मलाई चाहिँ अब एक्ज्याक्टली यही हो भन्न त आउँदैन, तर पनि केही न केही कुराले मलाई बचाएको। जे होस् कस्मिक इनर्जी, पोजिटिभ भाइब्स त्यो देखाउँदाखेरि त्यसले बचायो मलाई, बचेर आयो होइन। तर अब 24, 18 6 24 भयो होइन, 19 20 21 22 23 24, 6 वर्ष भइसक्यो नि त एक्सिडेन्ट भएको। 6 वर्षपछि त्यो कुरालाई जोडेर हेर्दाखेरि बरु खत्तम भएको भए, त्यहीँ सकिएको भए जिन्दगीले अहिले पाएको जुन यो उत्योहरू पाउँथेन नि त होइन। अहिले जुन दुःखहरू मैले भोग्नु पर्यो, मान्छेहरूसँग कति मान्छेसँग म नराम्रो हुनु पर्यो होइन, त्यो कुराहरू हुन्थेन होला नि त भन्ने जस्तो पनि लाग्छ कि मलाई। सो एक हिसाबले चाहिँ मलाई सकेकै भए पनि हुन्थ्यो। मबाट कोही मान्छेहरू नराम्रो भइरहेको भए, नराम्रो भइरहेको मतलब मैले नराम्रो गरेँ नि त, गर्दाखेरि त्यो चाहिँ हुन पाउँथेन नि त। ए ठिकै छ, यसले मलाई डिस्ट्र्याक्ट खाने होइन। अनि के कुरा गर्नु त, अर्को त सोध्ने मान्छे भएको कुरा खर्र आउँथ्यो होला मलाई, कस्तो कुरै आउँदैन कि। अनि कुरै गर्न कहाँ यत्तिकै यो गरेर केही म आफ्नै युट्युब हेरिरहेको छु, तर यहाँ कति कुराहरू रिमाइन्डरको लागि त्यस्तो हो खासमा। अनि अब सेप्टेम्बरको कुरा त्यो भयो होइन। त्यसपछि घटनाहरू घट्यो। म कस्तो के भन्छ है, धर्म सङ्कट टाइपको के कुनै कुराहरू आफूलाई भन्नु छ होइन, भन्नै पर्ने छ कि आफूभित्र एकदम दबेर बसिरहेछ होइन, तर त्यो भन्न पनि सक्दैन कि। त्यस्तो मोडहरू पनि आउँदो रहेछ लाइफमा। एकदम उकुस मुकुस भइरहेछ, आफूलाई एकदम गाह्रो भइरहेछ होइन, छेउमा वरिपरि कोही छैन कि। त्यही पनि अब सहेर बसिदिनु पर्दो रहेछ नि त होइन, सहेर बस्नु पर्दो रहेछ। कति कुराहरू मलाई सेयर गर्न मन लाग्थ्यो होइन, तर सेयर गर्नको लागि अब अहिले त एक्लै छु। अब ठिकै छ, अब सुन्ने बेलामा सुन्नेले त सुन्छ, सुन्नुहुन्छ होइन, तर अहिलेलाई त मलाई अलिकति गाह्रो भइरहेछ नि त सेयर गर्नको लागि, मतलब त्यो भन्न अलिकति नमिलिरहेको जस्तो भइरहेछ होइन। लाइफले धेरै ठक्करहरू खायो कि, धेरै कुराहरू सिकायो, धेरै पाठहरू सिकेँ मैले, धेरै चिजहरू सिक्दै गएँ होइन। तर जिउनको लागि के चाहिने रहेछ त खासमा, कसरी खुसी हुने, के हो त नि खासमा? हिजो खुट्टा नहुँदा म कस्तो थियो र आज हुँदाखेरि कस्तो थियो, आज नहुँदा कस्तो छु, कोही मान्छे मसँग हुँदा कस्तो थिएँ, नहुँदा कस्तो छु, खासै त्यो कुराहरूले इफेक्ट त गरेको छैन होइन। तर पनि के हुँदो रहेछ भने चोट लाग्ने बेलामा त गाह्रै हुन्छ नि त होइन। अब एउटा काँडा बिजे पनि त त्यो काँडा बसुन्जेल त मनमा होइन, आफूलाई दुखिरहेको हुन्छ नि त ज्यानमा। कति कुराहरूले हिट हान्छ कि नराम्रो गर्छ, मन नलागी नलागी कोहीलाई कुनै शब्दहरू भन्नु परिरहेको हुन्छ, एकदमै मन नलागी नलागी बाध्यताले। के त जिउनुको अर्थै यही हो त नि। अनि त्यस्तो गरिदिने, अब मन नलागेको आफूले चाहेको मान्छेहरूलाई, आफ्नो मनको छेउको मान्छे भनौँ न होइन, साथीभाइ आफन्त सबै जोसुकैलाई पनि कहिलेकाहीँ आफूले नराम्रो गरिन्छ नि, त्यो चाहेको हुँदैन कि, तर गरिन्छ नि। त्यो भन्दा गर्दाखेरि आफूलाई नराम्रो लागिरहेको हुन्छ नि त, क्या रिग्रेट फिल हुन्छ कि मैले त्यो मान्छेलाई त्यस्तो गर्नु हुन्थेन, त्यस्तो भन्नु हुन्थेन, त्यही पनि मैले त्यस्तो गर्नु पर्यो, त्यो सिचुएसन क्रिएट भयो। कोही आयो कि त्यो सिचुएसन क्रिएट भयो अनि त्यसले मलाई नराम्रो गर्यो, आफैभित्र पोलियो नि त। कोही मान्छेहरूलाई खुलेर भन्न पनि सक्दैन कि ए तैँले यस्तो गरिस्, यस्तो गरिस्, तैँले यो गर्नु हुन्थेन मलाई, किन यस्तो गरिस्, क्वेसन सोध्न पनि सक्दैन कोही मान्छेहरूलाई। अनि आफै चुप लाग्यो बस्यो है। यो कुराहरू कस्तो घुमाउरो घुमाउरो टाइपको गइरहेछ नि त। अनि मलाई डाइरेक्ट भन्न मिल्दैन, गाह्रो पनि हुन्छ, अलिकति नराम्रै रूप लिन्छ मैले धेरै कुराहरू गर्न थालेँ भने। तर उकुस मुकुसमा धेरै टाइम भयो मेरो, धेरै उयो भयो, कस्तो एकदम गाह्रो चिजहरू पनि सहेँ कि मैले। ठिकै छ, युट्युब च्यानल पनि अब डिएक्टिभेट जस्तो भइसक्यो, डेड भइसक्यो। अब बिस्तारै यसलाई रिभाइभ गर्नु छ, कन्टेन्टहरू ल्याउनु छ भनेर मैले चाहिँ यसलाई त्यो गर्न लागेको हो। फेरि कन्टेन्टहरू के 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 राखौँ न भनेर कोसिस गर्दैछु, नयाँ नयाँ केही कुराहरू राख्ने होइन, त्यसको लागि सानोतिनो भिडियो बनाउने राख्ने भनेर सोचिरहेको हो। यो चाहिँ अब स्पेसल्ली एक्सिडेन्ट डेटमै म रिलिज गर्छु होला। आज 18 हो, 19, 20, 21, 20मा अपलोड गर्छु। त्यही हो। अनि रिलेटेड त्यो टाइमहरू आयो नि त, यो सेप्टेम्बर महिना आयो। म 6 वर्ष अगाडि सेप्टेम्बरमा के गर्दै थिएँ त? कोरियामा कम्पनीमा काम गर्दै थिएँ, कसरी गर्दै थिएँ, मेरो लाइफको सपना के थियो, त्यो बेलामा मैले के सोचेको थिएँ, मैले के 6 वर्षपछि म यस्तो हुन्छु भनेर सोचेको थिएँ त? थिएन नि, अभियसली थिएन। केही न केही राम्रै हुन्छु, राम्रै गर्छु भनेर सोचेको थिएँ। 6 वर्षपछि आएर आफन्तहरूसँग ठोकिन्छु, साथीभाइसँग ठोकिन्छु, नयाँ नयाँ मान्छे भेट्छु, यस्तो गर्छु भनेर त सोचेकै थिएन। तर सायद जिन्दगी भनेको नै एकदम अनएक्सपेक्टेड कुराहरू हुनु नै जिन्दगी होला होइन। त्यही भएर एकदम अनएक्सपेक्टेड कुराहरू भयो लाइफमा। अब जे होस्, कुनै पलमा म भन्छु पनि होला यो कुराहरू, तर नितान्त कसैको पर्सनल लाइफमा छुने भएको भएर मैले नराम्रो चिजहरू हुँदा पनि मैले भन्न चाहिँ सकिनँ। सायद पछि भन्छु होला।
अनि म बुक लेख्छु होला, अनि बुकमा लेख्छु होला यो कुराहरू चाहिँ, तर अहिलेलाई म डायरीमै राख्छु। अनि पछि अब यो अलि राम्रो हुँदै गयो भने चाहिँ म एक्सिडेन्ट भएको बेलातिरको त्यो पार्टहरूलाई चाहिँ बिस्तारै बिस्तारै राख्दै जान्छु। भन्नुपर्दाखेरि अब कुरा यत्तिकै बोलेको बोलै भयो होइन, अब मलाई एडिट गर्न राम्रोसँग नै आउँदैन, त्यही भएर मैले एकदम मिलाएर बोल्नुपर्ने हुन्छ। 15 मिनटको रेकर्डिङ भइसक्यो। अब छोटो छोटो गरौँ होला है, 10-15 मिनटको, 20 मिनट जतिको, 20 मिनटको गरौँ। सेप्टेम्बरले मेरो लाइफमा एकदमै ठुलो देखिने चेन्जेस भनेको अब खुट्टाकै भइहाल्यो, त्यसपछि अर्को एउटा नदेखिने चेन्जेस र त्यसपछि अर्को पनि लाइफ चेन्जेसै टाइपको आयो, मेरो मनमा लाग्यो त्यो कुराहरू, मलाई बिजायो कुनै कुराहरूले, त्यो सेप्टेम्बरको कारणले गर्दाखेरि मलाई बिजायो, मलाई दुख्यो जिन्दगीमा। अब त्यो कुराहरू कहिले पनि सच्चिने छैन, हुने छैन। कुनै कुरा हिजो राम्रो थियो भने त्यो कारणले गर्दाखेरि नराम्रो भयो, लाइफमा फेरि त्यो कुराहरू राम्रो हुने छैन। त्यही भएर मैले यो महिनालाई चाहिँ एकदमै स्पेसल्ली ब्याड लक भनेर सोचेको छु होला। अब कोही कोही अब फेभरेट पनि हुनसक्छ होइन, तर मेरो चाहिँ एकदमै ब्याड लक भइरहेछ अहिले, किन हो थाहा छैन मलाई, के गर्नुपर्छ, के चलिरहेछ, मेरो जिन्दगी नै के हो, मेरो जन्म नै के हो। एक हिसाबले भन्ने हो भने सेप्टेम्बर मेरो रिबर्न होइन, नयाँ जन्मेको टाइम हो, त्यो हिसाबले राम्रो पनि हुनुपर्ने, तर पनि एकदम ठुल्ठुलो ऊहरू दिइरहेको छ। सायद हरेक घटनाको पछाडि केही न केही रहस्य लुकेको हुन्छ भन्छ, के लुकेको छ कि खै, राम्रो कुराहरू लुक्दै हुन्थ्यो, राम्रो कुराहरू आइदिए हुन्थ्यो जिन्दगीमा, नराम्रो चोटहरू नआइदिए हुन्थ्यो भनेको। हेरौँ के हुन्छ। अब रेस्टुरेन्ट 3-4 दिनपछि खुल्दैछ, नर्मली भिडियो आउँदासम्म खुलिसकेको नै हुनसक्छ। सो अब रेस्टुरेन्ट सेप्टेम्बरमै खुल्ने भयो, ठिकै छ, नराम्रै महिनामा खोल्छु म। त्यो बेलामा मलाई चेतना थिएन, कति नराम्रो चिजहरू भइरहेको थियो, त्यही पनि मलाई चेतना थिएन। तर यसपालि मलाई चेतना हुँदा हुँदै होइन, कन्सियसली म अब सेप्टेम्बरमै त्यो गर्छु, खोल्छु। तपाईँहरू पनि यता नेपालमा छेउछाउमा हुनुहुन्छ, काठमाडौँमा भने आउनु होला मड्का बिरयानीमा। म तर पोस्ट गर्छु, भिडियोहरू पोस्ट गरिरहेको हुन्छु। खुलिसकेपछि हप्तामा एक दुईवटा भिडियो 2-4 मिनटको हालिरहेको हुन्छु। साथ दिनु होला, सपोर्ट गरिदिनु होला। भिडियो अब मैले यो सुरु गर्दाखेरि मलाई स्टार्टिङ राम्रोसँग गर्न आएन, अब त्यो मेरो कमजोरी हो, अलिकति गाह्रो हुन्छ। पछि फ्लोमा बोल्दै गइसकेपछि चाहिँ बोल्न सक्छु, त्यही भएर इन्डिङ चाहिँ अलिकति राम्रै गर्छु। तपाईँहरू सपोर्ट गर्दै गर्नु। अब यो एउटा एकचोटिलाई ट्राई गरेको, भ्युजको मलाई मतलब छैन, किनभने भ्युज आउँदैन पनि, त्यही भएर म रेगुलरली विकली भिडियोहरू हाल्ने कोसिस गर्छु, हालिरहेको हुन्छु। कस्तो हुन्छ रेस्पोन्स हेरौँ। पहिला राम्रै चलिरहेको थियो, बिचमा मैले स्टप गरेँ। जतिले मलाई सब्सक्राइब गर्नुभएको छ सबैजनालाई धेरै धेरै एकदमै धेरै धेरै धन्यवाद। अनि नगर्नु भएको छ भने पनि गरिदिनु होला। अनि के भन्ने अरू त, सपोर्ट गरिराख्नु। खासमा मैले अरू कुनै केही गर्न सक्दैन, युट्युबबाटै गर्छु भनेर आएको थिएँ, तर अलिकति खै म कहाँ भड्केँ भड्केँ, यतिखेर धेरै कुराहरू भइसक्थ्यो, बिचमा उ त्यो भयो। अब फेरि ट्राई गर्दैछु, जे छ त्यसमै खुसी भएर तपाईँहरूले सहयोग गर्दै जानु होला। हेरौँ कहाँसम्म पुगिन्छु। आजलाई यति नै गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भयो। बिचमा मैले केही गल्ती बोलेँ, केही मिस्टेक गरेँ भने के भन्छ मलाई माफ गरिदिनु होला। Thank you so much for watching. Bye bye. अनि किप लभिङ है त, सबैजनाले सपोर्ट गरिदिनु होला केही, अनि कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो, के गर्नुपर्छ, सुधार कस्तो हो भनेर। ल्यापटपमा रेकर्ड गरेर आइफोनले खिचिरहेको छु। भिडियो क्वालिटी राम्रो नआउला, मलाई एडिट गर्न नै आउँदैन, तर तपाईँहरूको सल्लाह सुझावको सधैँ अपेक्षा गर्नेछु। धन्यवाद, बाई बाई।